हामी।
त्यो भ्यू टावर यहाँबाट माथि।
यही हो, यहीँ चाहिँ यहाँबाट चाहिँ भूतपोखरी हो तल। सी, यो भूतपोखरी।
बाटो त लास्टै खराब जस्तो छ त।
बनाएको जस्तै होइन, पुरै जम्मै सम्पत्ति लुटेर लगेर
र यस्तो रहेछ ठाउँ, सुन्दर सुन्दर लाएर होइन राम्रो छ। यो पूजा कोठा थियो कि यहाँ पहिले? त्यो भराएको छ। अनि पूजासुजा गरे हो कि हो? माथि चाहिँ यस्तो रहेछ। कहिले पनि ट्राभलमा आएर हामी राति रात पऱ्यो भने पनि यहाँ वान नाइट बसौँ भन्दाखेरि यहाँ सायद एडभेन्चर टुरिज्म डर नहुने हो भने, डर चाहिँ नहुने हो भने हुन्छ। एउटा ढोका रहेछ यहाँ होइन, वान एकपट्टिको ढोका मात्रै छ, अर्को ढोका चाहिँ देखिएन, यस्तो रहेछ। यस अवस्था चाहिँ सायद यहाँको मान्छे कहीँ गएको हुनसक्छ अथवा केही घटना भएर हुन लाग्छ मलाई। अर्को घर पनि छ साथी, यो घर पनि हामी देखाउँछौँ नि। घर त यति राम्रो, यति मेहनत, यति खर्च गरेर बनाएको छ। यो घरको चाहिँ ढोकाहरू कस्तो कसरी देखेको है? यति मेहनत गरेर, यति खर्च गरेर बनाइएको छ नि यो घर होइन। टक्क यत्रो झ्याल बनाएर, त्योमाथि ढोका राखेर, यत्रो काठमाथि पुरानो रूपमा ठुलो लगानीमा बनाएको घर छ। पछिल्लो समय यहाँ के आगोहरू बालेर पकाएर खाएको पनि हामीले इँटो देख्छौँ। सायद यहाँ पकाएर यो पकाएर खाएको हुनसक्छ। यति राम्रो घर, यति राम्रो ढुङ्गा, यस्तो राम्रो फार्म, हामी फार्म भन्छौँ प्रायः, यसलाई फार्मै भन्छ होइन, के भन्छ है मोक्तान दाजु भाइ? यसलाई फार्मै भन्छ होइन कि के भन्छ नेपाली भाषामा? हामी भूतपोखरी ठ्याक्क किनारामा आइपुगेका छौँ। भूतपोखरी घुम्न आउँदा देखिएको दृश्य तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। केही राम्रा पक्ष र केही नराम्रा पक्ष, केही सुधार गर्नु पक्ष र स्थानीय निकायले गर्नुपर्ने भूमिका र यसको लाई प्रवर्धन गर्नुपर्ने कामहरू पनि थुप्रै देखेको छु। अब हामी जयरङ्गुल सर, यसै गरी हाम्रो मोक्तान दाजुभाइ र हाम्रो भिडियोमा सुशील सरले खिच्नु भएको छ। सर हामी मुभ गरौँ, टोली गरौँ ल।
आज भूत पोखरी हेर्नुभयो सर?
हजुर, हेरेँ। आज हामी साथीहरू सबैजना तिन चारजना मिलेर यहाँसम्म आइपुग्यौँ। हामी चाहिँ काभ्रे ललितपुर, उहाँहरू हाम्रो सरहरू चाहिँ दोलखाबाटै हुनुहुन्छ। हामी काभ्रेदेखि, मेरो नाम विक्रम तामाङ, काभ्रे खानेखोला गाउँपालिकाबाट आएको हो।
तपाईँको परिचय पनि दिनुहोस् न। ए
हामी यो भूत पोखरी यहाँ दोलखा जिल्ला आइसकेपछि एकचोटि चाहिँ भूत पोखरी हेर्नै पर्ने ठाउँ, एकदम पिस एरिया, एकदम पिसफुल प्लेस छ यो। एकदम हिस्ट्री बोकेको एउटा दुईवटा घर छ सँगैको। यो भूत पोखरी भनिँदो रहेछ यहाँ चाहिँ।
ए
एकदम रमाइलो लाग्यो, एकदम आनन्द लाग्यो। यहाँ बस्दाखेरि चाहिँ एकदम आनन्द फिल भयो। वहाँदेखि एकदम सन्तुष्टि भए जस्तो फिल भयो कि यहाँ बस्दाखेरि चाहिँ एकदम फिलिङ्सहरू, आफ्नो त्यो पीडाहरू चाहिँ यहाँ बसेर एकदम न्यून गर्न सकिँदो रहेछ।
ओके।
एकदम पिसफुल एरिया छ। एकचोटि सबैजना घुम्नु होला।
आजको डेस्टिनेसन भनेको दोलखाको सदरमुकाम चरिकोट, भीमेश्वर नगरपालिकाबाट अलिकति माथि, सदरमुकाम चरिकोटभन्दा अलिकति माथि भ्यू टावर नजिकै छ। अझ तपाईँलाई लोकेसन भन्नुपर्दाखेरि आज भूत पोखरी नामै अचम्मको छ। भूत पोखरी सायद यसको किंवदन्ती, यसको कथा, यसको चाहिँ हिस्टोरिकल पार्टहरूको विषयमा म व्याख्या गर्न सक्दिनँ, तर हामीले सामान्यतया सुन्दै आएको र यो ठाउँमा अघि पनि आएको हो, योभन्दा धेरै पटक अघि आइपुगेका थियौँ। आज विशेष तरिकाले यो मौसमलाई हेर्दै जाउँ त एउटा भिडियो बनाऊँ भनेर हामी यो ठाउँमा आइपुगेका छौँ। अत्यन्तै मौसम सफा छ, राम्रो छ र यो वरिपरिको वातावरणले हामीलाई अत्यन्तै welcome गरिरहेको छ। यसो हुँदाखेरि चाहिँ मनमा आनन्द लाग्छ। तपाईँ शनिबार अथवा मर्निङ वाक आउनुभयो भने पनि यो ठाउँ निकै राम्रो छ। हेर्दा हेर्दै ठ्याक्क बादल यो पोखरीमा आइरहेको छ, जसले मेरो ब्याकग्राउन्डलाई अझ सुहाउँदो बनाएको छ भन्ने मलाई लाग्छ। तपाईँ कालिन्चोक जाँदै हुनुहुन्छ भने पनि कालिन्चोक जाने देउरालीबाट ठ्याक्क तपाईँले राइट टर्न गरेर अलिकति अगाडि आउनुभयो भने भूत पोखरी भेटिन्छ, देखिन्छ। जो कोहीले भूत पोखरीको विषयमा बाटो भनिदिन सक्छ। यसकारण दोलखा आउँदै हुनुहुन्छ, कालिन्चोक जाँदै हुनुहुन्छ भने पनि भूत पोखरी आउनुहोस्, एकपटक हेर्नुहोस्, आनन्द लिनुहोस्, फोटो खिच्नुहोस्, सेल्फी खिच्नुहोस्, भिडियो खिच्नुहोस् भन्न चाहन्छु। यो भिडियो हेर्नुभयो तपाईँहरू सम्पूर्णलाई thank you. यो भीमेश्वर नगरपालिका वडा नम्बर 6 माथिल्लो बेल्टमा रहेको पोखरी हो। यो पोखरीलाई स्थानीयले भूत पोखरीको रूपमा परिचय दिँदै आएको छ। भूत पोखरी कसरी बस्यो, यसको नाम कसरी नामाकरण गरियो भन्ने कुराको एकिन लिखित इतिहास भने छैन, तर यो पोखरीको नामलाई भूत पोखरीको नाम दिएको छ। निकै सुन्दर देखिन्छ। वरिपरि हरियाली फाँटहरू छन् र नजिकै दुईटा घर छ र यो घरमा अहिले मान्छे बस्दैन, बसोबास छैन। यहाँ यस्तो दृश्य छ। पोखरी तुलनात्मक रूपमा वर्षायामका कारण सफा नदेखिए तापनि यसको सुन्दरता।